यो शिक्षा जुन पद्धति छ, यो चाहिँ कता कता नमिलेको हो कि जस्तो छ।
दिपा बहिनी, दिपा बहिनी, उहाँलाई हो।
यसै सम्बन्धी चाहिँ मेरो गजल छ।
तपाईँको फोन त आयो नि, पाऊँ न।
जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ। 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइ रहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ। 3 घन्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा, 3 घन्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा फेर्नुपर्छ यस्तो मेथड भने ठुलो जमात कराइरहेछ। 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, नम्बर त केवल जाचकको हातको चढाइरहेछ। 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। कोरा किताबी ज्ञान मात्र कण्ठ पारी जाँच दिँदा, कोरा किताबी ज्ञान मात्र कण्ठ पारी जाँच दिँदा धेरै विद्यार्थीमा मौलिक सिर्जना हराइरहेछ। 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। विद्यार्थीको सफलतामा शिक्षकको पनि भर पर्छ, विद्यार्थीको सफलतामा शिक्षकमा पनि भर पर्छ, तर नेपालमा सधैँ शिक्षकसँग विद्यार्थी डराइरहेछ। 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। धन्यवाद।